आज मिति 2080 साल जेठ महिनाको 25 गते बिहिबार, इस्वी सम्वत 2023 जुन 8 तारिक, आज असार कृष्ण पञ्चमी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ अझै 5 दिन गर्मी बढ्ने अनुमान सम्बन्धी प्रसङ्गबाट। देशभर बढ्दो गर्मी तत्काल रोकिने संकेत नरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले हिजो साँझ विशेष बुलेटिन जारी गर्दै तराईका भूभागमा आगामी 5 दिनसम्म तातो हावा तथा लू लाग्ने सम्भावना रहेको भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सुझाव समेत दिएको छ। महाशाखाका अनुसार अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ्ने हुँदा तराई मधेसका जिल्लाहरूमा तातो हावा तथा लूको सम्भावना छ। त्यसैले यसबाट बच्न सतर्कता अपनाउन जरुरी छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन गर्दा तत्काल मनसुन भित्रिने सम्भावना छैन र तराई पहाड तथा खोचहरूमा समेत अझै तापक्रम वृद्धि हुने अनुमान छ। नवलपुरको दुम्कौलीको तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको छ। बुधबार सबैभन्दा बढी गर्मी नवलपुरको दुम्कौलीमा महसुस भएको छ। दुम्कौलीमा हिजो अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको छ। दुम्कौलीको अधिकतम तापक्रम जेठ 22 गते पनि 43.8 डिग्री सेल्सियस थियो। यस्तै जेठ 18 गते रौतहटको गौरमा 43.8 डिग्री सेल्सियस मापन भएको थियो। तराई मधेसका अधिकांश जिल्लामा अत्याधिक गर्मीले जनजीवन प्रभावित भएको छ। पूर्व, मध्य र पश्चिम तराईका जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा पनि माथि पुगेको रेकर्ड छ। गर्मी अत्याधिक बढेपछि तराई मधेसका जिल्लाहरूमा विद्यालय बन्द गरिएको छ। यसअघि नै जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी गर्मी हुने र मनसुन अवधिमा कम पानी पर्ने प्रक्षेपण सार्वजनिक गरिसकेको छ। विभाग मातहतको महाशाखाले हिजो विशेष बुलेटिन जारी गर्दै बढ्दो गर्मीका कारण मानव स्वास्थ्यमा पर्न सक्ने असर र त्यसबाट जोगिने उपायहरू समेत सुझाएको छ। बुलेटिनमा लेखिए अनुसार तातो हावा तथा लूबाट थकाइ लाग्ने, तिर्खा बढी लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर लाग्ने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने आदि लक्षण देखिन्छ। यस्ता लक्षण देखिए स्वास्थ्य संस्था जान तथा स्वास्थ्य कर्मीको परामर्श लिन महाशाखाले सुझाएको छ। गर्मीको बेला घर बाहिर ननिस्किन, बाहिर निस्कनै परे टाउको छोप्न, पटक पटक पानी वा झोल पदार्थ प्रशस्त पिउन र हल्का खालका सुतीका कपडा लगाउन सुझाव दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्सेक बहसमा बुधबारदेखि प्रतिवादीहरूको तर्फका वकिलहरूले बहस थालेका छन्। बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतमा 3 जना प्रतिवादीहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट 13 जना वकिलले प्रतिरक्षा बहस गरेका छन्। बुधबार सबैभन्दा पहिले यो प्रकरणमा बिचौलियाका रूपमा अभियोग लगाइएका केशव दुलालको तर्फबाट 6 जना वकिलले बहस गरेका थिए। दुलालको बचाउ गर्दै विकास भट्टराई, विकास थापा, विश्वास आचार्य, योगेन्द्र बहादुर अधिकारी, नरबहादुर योगी र राजन भट्टराईले बहस गरेका थिए। बुधबार जिल्ला अदालत काठमाडौँमा भएको बहसका क्रममा दुलालको तर्फबाट अधिवक्ता विश्वास आचार्यले प्रतिरक्षा गरेका थिए। उनले यो प्रकरणमा दुलालले कसैसँग रकम नलिएको जिकिर गरेका छन्। केशव दुलालले यो प्रकरणमा कसैसँग रकम लिएर ठगेका छैनन्, मात्र नाम मात्रै उल्लेख छ जाहेरीमा। उनले भने सन्देश शर्मा बाहेकले बयानमा पनि उनलाई पोलेका छैनन्। आचार्यले अभियोजन फाइलमा 10 ठाउँमा रकम लिएको उल्लेख गरे पनि प्रमाण कतै नरहेको जनाएका छन्। अभियोग फाइलको 10 ठाउँमा रकम लिएको उल्लेख छ। त्यो अनुसार रकम दिएकै हो भने उनको भागमा 72,93,433 रुपियाँ 33 पैसा पर्न आउँछ। उनले भनेका छन्, दशौं ठाउँमा नगद लिएको भनिएको छ। नगद लिएको कुरालाई अदालतले मान्यता दिएको मैले अहिलेसम्म देखेको छैन, अरू कागजले पुष्टि गर्न सकेको छैन। अधिवक्ता आचार्यले वकिल र प्रहरीले लिएको बयानलाई मान्न नमिल्ने भएकाले अदालतमा बयान लिने गरिएको बताएका छन्। श्रीमानले यो मुद्दामा ठूलो नजिर बन्ने गरी आदेश दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्यसो भएमा श्रीमानको नाम स्वर्ण अक्षरले लेखिनेछ, उनले अगाडि भनेका छन्। वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीले बहसमा भाग लिँदै केही पत्रकार र अनुसन्धान अधिकारीका कारण यो सबै भइरहेको बताएका छन्। तर न्यायालयको साख बचाउने हामीले हो। मुद्दाको सुरुवातदेखि नै कानुन व्यवसायलाई भेट्न नदिने, पक्राउ पर्न साथ प्रेस मिट गर्ने काम भयो। उनले भनेका छन्, सरकारी वकिललाई प्रहरी कार्यालयमा लगेर अनुसन्धान गर्न लगाइएको थियो, त्यो कुरा गम्भीर छ। उनले केशव दुलाललाई मुद्दा चलाउने भए ठगीमा नभई भुटानी शरणार्थी बनेर अमेरिका जान खोजेको कसुरमा चलाउन आग्रह गरेका छन्। केशव दुलाललाई कारबाही हुन्छ भने ठगीमा होइन, भुटानी शरणार्थी बनेर अमेरिका जान खोजेको कसुरमा गर्नुपर्छ, उनले भनेका छन्। उनले केशव दुलाल गृह मन्त्रालयको कुनै मान्छे नभएको अवस्थामा त्यहाँको कागजपत्र किर्ते गर्ने कुरा सम्भव नै नहुने बताएका छन्। जाहेरवालाले मार्छन् भनेर थुनामा राख्न मिल्छ त श्रीमान, उनले प्रश्न गरेका छन्। केशव दुलालले कुन कागज कहाँ किर्ते गरे, गृह मन्त्रालयको कागजमा कहाँ एक्सेस छ उनलाई? उनले भनेका छन्, यो सङ्गठित अपराध हो भने आपराधिक समूहको नाम के हो, संस्थापक को हो, त्यो पनि चाहियो। अधिकारीले अदालतले मिडियाबाजी र अफवाह होइन प्रमाण हेर्ने बताएका छन्। केशव दुलाल सहित भाग्छन् भन्ने लाग्छ भने राहदानी रोका गरौँ, बाहिर जान नदिउँ, तर थुनामा नराखौँ, उनले भनेका छन्। अर्का अधिवक्ता नरबहादुर योगीले केशव दुलाल आफै क्यान्सर पीडित श्रीमतीको उपचार गराइरहेका मान्छे भएकाले यो कसुरमा उनको संलग्नता नरहेको जिकिर गरेका छन्। त्यस्तै अर्का अधिवक्ता राजन भट्टराईले अभियोजन पक्षले ठगीको प्रमाण किन पेश गर्न सकेका छैनन् भनेर प्रश्न गरेका छन्। अभियोग लगाएर मात्रै हुँदैन, प्रमाण पनि पेश गर्न सक्नुपर्छ। सुन्नलाई रमाइलो भए पनि यो अभियोग प्रमाणित हुन सक्ने अवस्था छैन। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याइएको 5वटा नमुनामध्ये 4वटामा दादुरा पुष्टि भएको छ। परिवार कल्याण महाशाखाका एक अधिकारीले दादुरा पुष्टि भएपछि सतर्कता अपनाइएको बताउनु भएको छ। नगरपालिकाको वडा नम्बर 9 मा पर्ने एक विद्यालयका 15 वर्ष मुनिका 54 जना बालबालिकामा दादुराको लक्षण देखिएको बताइएको छ। त्यसमा 5वटा नमुना सङ्कलन गर्दा 4 जनामा सङ्क्रमण पुष्टि भएको ती अधिकारीको भनाइ छ। एकैपटक 5 जना भन्दा बढीमा सङ्क्रमण पुष्टि भएमा दादुरा महामारीको रूपमा लिने गरिन्छ। बङ्गुर पालनका लागि प्रसिद्ध क्षेत्र मानिएको सुनसरीको धरानमा एक वर्षमा किसानले 30 करोड बराबरको क्षति बेहोर्नु परेको छ। बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभरको प्रकोपबाट किसानले पालेका बङ्गुर मर्दा पछिल्लो एक वर्षमा 30 करोड बराबरको नोक्सानी भएको धरान उपमहानगरपालिका पशु शाखा प्रमुख डाक्टर बिर्खबहादुर कुलुङले बताउनुभयो। गत वर्षको वैशाखदेखि फैलिएको प्रकोप नियन्त्रणमा नआउँदा स्थानीय किसानहरूले ठूलो क्षति बेहोर्नु परेको कुलुङको भनाइ छ। जनशक्ति अभाव र स्थानीय सरकारको मात्र पहलले प्रकोप नियन्त्रण गर्न नसक्दा ठूलो मात्रामा बङ्गुर मरेको कुलुङले बताउनुभयो। पशु बिमाको झन्झटिलो प्रक्रियाका कारण धेरै किसानहरू अझै पनि बिमाको पहुँचमा पुगेका छैनन्। सामान्यतया एउटै बङ्गुर 50 देखि 250 केजी तौलको हुने र त्यो मर्दाखेरि त्यसबाट ठूलो क्षति हुने किसानहरू बताउँछन्। बुटोलका पसलमा भारतबाट अवैध तरिकाले ल्याइएको मासुजन्य वस्तु छ्यापछ्याप्ती पाइएको छ। त्यस्तै मासु व्यवसायको नेतृत्व गर्नेहरूको पसल नै कानुन विपरीत उपभोक्तालाई असर पुग्ने गरी सञ्चालनमा छन्। नियामक निकायको आँखा छलेर त्यसै गरी कमाई गरिरहेका बुटोलका केही मासु पसल महानगरको निगरानीमा परेका छन्। भारतबाट अखाद्य वस्तु राखेर ल्याइएका मासुजन्य वस्तु बिक्री वितरण गरेर उपभोक्ताको स्वास्थ्यमा असर पुर्याएको गुनासो बढेपछि उपमहानगरले निगरानीमा राखेको छ। खास गरी खुल्ला सीमा मुख्य नाकामा सेटिङ मिलाएर ल्याइने गरेका कारण स्थानीय व्यवसायी मर्कामा परेका छन्। उपभोक्ताले पनि स्वच्छ मासु खान पाएका छैनन्। मासु व्यवसायी महासंघ रूपन्देहीका कार्य समिति सदस्य बालकुमार श्रेष्ठले सामान्य मापदण्ड पालना नगरेरै कुखुरा वध गर्ने गरेको भेटियो। बुधबार श्रेष्ठको कुशल पोल्ट्री सप्लायरमा अनुगमन गर्दा यस्तो भेटिएपछि जनप्रतिनिधि, अनुगमन टोलीका सदस्य र कर्मचारी आश्चर्यमा परेका छन्। पसलमा खुल्ला स्थलमा वध गर्ने गरेको, टायल मार्बल नलगाएको, पर्याप्त पानी नभएको, वध स्थल फोहोर र दुर्गन्धित भेटिएको अनुगमन टोलीले बताएको छ। श्रेष्ठ मासु व्यवसायी सङ्घकै पोल्ट्री संयोजक हुन्। उनले दैनिक मासु पसलहरूलाई कुखुरा तयार गरी बिक्री गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा नआई कक्षा 11 को भर्ना सम्बन्धी प्रक्रिया अगाडि नबढाउन विद्यालयहरूलाई निर्देशन दिएको छ। केही शैक्षिक संस्थाले कक्षा 11 का लागि भर्नाका लागि सूचना प्रकाशन गरेको भन्ने उजुरी आएको भन्दै महानगरले त्यस्तो नगर्न भनेको छ। एसई नतिजा नआएसम्म कक्षा 11 को भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्न महानगरभित्रका सबै विद्यालयलाई परिपत्र गरेको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठकहरू हेर्न विभिन्न विद्यालयका विद्यार्थीहरू बेला बेलामा नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन पुगिरहेका हुन्छन्। विद्यार्थीहरूले आफ्नो पाठ्यपुस्तकमा संसदको सम्बन्धमा पढ्नु पर्दछ। पढेको कुरालाई व्यवहारिक रूपमा देखाउनका लागि शिक्षकहरूले आफ्नो विद्यार्थीलाई संसद भवन लिएर आउने गर्छन्। बुधबार एक प्रतिनिधि सभा बैठक हेर्नका लागि अनामनगर स्थित अक्सिडेन्टल पब्लिक स्कुलका कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरू आफ्ना शिक्षकसहित पुगेका थिए। उनीहरूले प्रतिनिधि सभा बैठक हेरेर कस्तो महसुस गरे भनेर न्युज एजेन्सी नेपालले प्रतिक्रिया लिएको छ। अक्सिडेन्टल पब्लिक स्कुलमा अध्ययनरत विभूति चौलागाईले संसदको बारेमा सामाजिक अध्ययन विषयमा पढ्नुपर्ने भन्दै आज व्यावहारिक रूपमा संसद देख्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले सांसदहरूले आफ्नो जिल्लामा भएका समस्याहरू व्यक्त गरेको सुनेको प्रतिक्रिया दिनुभयो। त्यस्तै कक्षा 9मा अध्ययनरत विद्यार्थी सम्पन्न सिलवालले संसद बैठकमा समयको व्यवस्थापन राम्रो लागेको बताउनुभयो। उहाँले वार्षिक बजेटको विषयमा छलफल भइरहेको र बजेटको समस्या र समाधानको विषयमा संसद बैठकमा छलफल भइरहेको बताउनुभयो। कक्षा 8मा अध्ययनरत स्पर्शी खरेलले देशका विभिन्न स्थानहरूमा कहाँ कस्तो कस्तो समस्या छन् भन्ने ज्ञान पाएको बताउनुभयो। उहाँले संसद बैठकबाट अनुशासनको महत्त्वको बारेमा पनि थाहा पाएको प्रतिक्रिया दिनुभयो। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानुनी रूपमा दण्डनीय बनाउन अध्यादेश ल्याएको भन्दै पीडित लेनदेन सङ्घर्ष समिति मध्य प्रदेश आन्दोलित भएको छ। आफूहरूलाई थप पीडित बनाउन सरकार उद्यत भएको भन्दै पीडित लेनदेन सङ्घर्ष समिति मध्य प्रदेश समितिले विरोध जुलुस निकालेको छ। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2080 ल्याएको थियो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा गत वैशाख 20 गते सो अध्यादेश जारी गर्नुभएको थियो। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै सिराहाका धनेश्वर यादवले साहु महाजनलाई पीडित बनाउनकै लागि अध्यादेश ल्याइएको आरोप लगाएका छन्। उनले गरिब तथा असहायलाई सहयोग गरेको रुपियाँ डुबाउनैका लागि यस प्रकारको अध्यादेश ल्याइएको र यसले समाधान दिन नसक्ने बताएका छन्। त्यस्तै पीडित लेनदेन सङ्घर्ष समितिका अध्यक्ष विजय यादवले सरकारले चोर बाटोबाट अनुचित लेनदेन भन्दै त्यसको रोकथामका लागि अध्यादेश ल्याएका कारण आफूहरूलाई आन्दोलनमा उत्रिनु परेको बताएका छन्। अध्यादेशले देवानी प्रकृतिको मुद्दा रहँदै आएकोमा त्यसलाई फौजदारी प्रकृतिको मुद्दामा ल्याएकोमा आफूहरूको आपत्ति रहेको उनीहरूले बताएका छन्। कपाली कागज पनि वडा कार्यालयमा दर्ता गराउनु पर्ने प्रावधान गलत रहेको उनीहरूको भनाइ थियो। उनले भनेका छन्, एकाध बेइमान महाजन होलान् तर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुको साथ सबैलाई यसरी पेल्नु अनुचित होइन उनले भनेका छन्। विरोध जुलुसमा धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही र रौतहटका मिटर ब्याजमा लगाउने साहुहरू सहभागी भएका थिए। चितवनमा गाई भैँसीमा लम्पी स्किन नामको रोग फैलिएको छ। जिल्लाका 7वटा पालिकामा यो रोगको संक्रमण फैलिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका प्रमुख वरिष्ठ पशु विकास अधिकृत सुशील केसीले केही महिनादेखि चितवनका गाई भैँसीमा संक्रमण बढेको बताउनुभयो। केन्द्रका अनुसार अहिलेसम्म 3100 गाई, 270 भैँसीमा यो रोग देखिएको छ। लम्पी स्किनका कारण अहिलेसम्म 84 गाई मरेको केसीले बताउनुभयो। काठमाडौँको सिलिङ्स होलिडेज नामक ट्राभल एजेन्सीमा विभिन्न एयरलाइन्सले आफूले काट्दै नकाटेको 35 लाख रुपियाँको टिकटको बिल पठाए। ती बिल पनि नेपालबाट हवाई यात्राका लागि काटिएका थिएनन्। भारत, चीन, कतार, युएई लगायतबाट इराक जानका लागि काटिएका थिए। आफूहरूले काट्दै नकाटेको टिकट बापतको बिल आएपछि एयरलाइन्समा कम्पनीले जानकारी माग्यो। त्यसपछि मात्रै पत्ता लाग्यो ह्याकरले कम्पनीको लगइन तथा पासवर्ड ह्याक गरी बाहिरबाट टिकट काटेर ठगी गरेका रहेछन्। यो घटना जेठ 4 2079को कुरा हो। पछिल्लो समय सिलिङ्स होलिडेजले भएको जस्तै समस्या लिएर अन्य ट्राभल एजेन्सी पनि नेपाल प्रहरीको साइबर ब्युरोमा जाने क्रम बढेको छ। प्रहरीको साइबर ब्युरोले मंगलबार नेपाल पर्यटन बोर्डलाई एक पत्र लेख्दै नेपालमा विभिन्न हवाई कम्पनीको टिकट बिक्री वितरण गर्ने ट्राभल एजेन्सीलाई ह्याकरले लक्षित गरी आक्रमण सुरु गरेको भन्दै सचेत गराएको छ। सिलिङ्सका कम्पनीका कानुनी सल्लाहकार अरविन्द शाहका अनुसार सिलिङ्सबाट मात्र 35 लाख रुपियाँ हाराहारीको हवाई टिकट ह्याकरले सिस्टम ह्याक गरी काटेको पाइएको छ। ह्याकरले लगइन र पासपोर्ट परिवर्तन नगरी चलाकीपूर्ण चोरी गरेका थिए। सामान्यतया हरेक पटक इस्यु भएपछि एयरलाइन्सबाट इमेल आउने गर्छ। अर्कातिर इमेल नआउने र अर्कोतर्फ पासपोर्ट र आइडी नचलाएपछि हामीले सिस्टम ह्याक भएको पत्तै पाएनौँ। नेपाल प्रहरीका अनुसार ट्राभल कम्पनीलाई लक्षित गरी ह्याकरले फिसिङको माध्यमबाट लगइन नेम र पासपोर्टमा अनाधिकृत पहुँच पुर्याउने र चोरी गरी विदेशको टिकट इस्यु गर्ने घटना बढेको गुनासो आएको छ। Nepal Association of Tour and Travel Agent नाटाका महासचिव कुमार थपलियाका अनुसार यो बाहेक अन्य कम्पनीबाट समेत सिस्टम ह्याक भएको गुनासो आइरहेको छ। कतिपय टिकट दक्षिण अफ्रिका, नाइजेरियाबाट समेत जारी भएको पाइएको उहाँले जानकारी दिनुभयो। यसरी काटिएका टिकट सक्कल्ने हुन्छन्। ह्याकरले सिस्टम लिएर टिकट किनेर त्यस्ता टिकट आफू खुसी बिक्री गर्ने गर्छन्। यात्रुबाट पैसा लिन्छन् तर त्यो रकम नेपाली कम्पनीबाट भने उम्किसकेको हुन्छ। अन्त्यमा एयरलाइन्सबाट बिल मात्र हात पर्छ। नेपालमा विभिन्न हवाई कम्पनीको टिकट बिक्री वितरण गर्ने ट्राभल एजेन्सीलाई ह्याकरले लक्षित गरी आक्रमण सुरु गरेको भन्दै नेपाल प्रहरीले सचेत गराएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले नेपाल पर्यटन बोर्डलाई मंगलबार एक पत्र लेख्दै यस्तो जानकारी गराएको छ।